हाम्रो गाउँतिर काजीहरू भन्ने हुन्थ्यो। त्यहाँ गाउँको प्रधान पञ्च सञ्च आफू नउठ्ने सबै उनीहरूले उठाउँथे, आफूले जे भन्यो त्यही मान्ने मान्छे उठाउँथे। अनि किसानहरूले खसीहरू पालेको हुन्थ्यो, बोकाहरू पालेको हुन्थ्यो। अनि दसैँको बेलामा बिक्री हुन्थ्यो, एक दुईवटा खसी बिक्री नभएको खसी किसानहरूले घरमा राख्थे। अनि ती काजीले आफ्ना घरमा पालेको मान्छेलाई घर घरमा गएर जम्मै खसी ल्याऊ भनेर उर्दी जारी गर्थे। आफ्नै घरमा पालेको मान्छेले गएर किसानहरूको घर घरबाट त्यो खसी ल्याउँथे, खसी ल्याएर काटेर खान्थे, मोज मस्ती गर्थे। किसानहरू आउँथे, काजी साहब हाम्रो खसी किन ल्याइयो भनेर उसलाई प्रश्न गर्थे। काजी साहब भन्ने गर्थे, भन्थे म गएको छु तिमीहरूको खोरबाट खसी लिन, अब यिनीहरू गएर ल्याए त अनि त्यसको जिम्मेवारी म हुन्छु? म कहिले देखेका छौ तिम्रो घर आँगनमा गएर मैले खसी डोल्याएर ल्याएको कहिले देखेका छौ? केही प्रमाण छ तिमीहरूसँग? तर के गर्ने, ल्याइहाले त यिनीहरू ल्याइदिए, काट्नु त परिगयो, खानु त परिगयो। अनि प्रधान पञ्च बोलाइन्थ्यो। प्रधान पञ्चले नि त्यस्तै भन्थे, काजी गएका छन् त्यहाँ तिम्रो खोरमा, तिम्रो घरमा गए डोर्याएर ल्याए, देखियो, सपुत प्रमाण केही छ? प्रधान पञ्चले भन्दा हो काजी त गएका छैनन्, तर काजीका घरका मान्छेहरू चाहिँ गएका हुन्, ल्याएका हुन्, काजीले खाएका पनि हुन्। तर प्रधान पञ्चले पनि त्यही भन्थ्यो। मलाई कता कति अस्ति त्यस्तै लाग्यो मञ्चबाट।